राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कांग्रेसले बिपीलाई साँच्चै मान्ने हो भने राजसंस्था पुनर्स्थापनाको लागि अगुवाई गर्नुपर्ने बताएका छन्। बुधबार राप्रपा नेपालसँगको एकता घोषणा सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले यस्तो बताएका हुन्। साथै राप्रपाले उठाउँदै आएको एजेन्डाको लोकप्रियता बढेको पनि उनले बताएका छन्। उनले देशमा चुनौतीहरू बढ्दै गएको भन्दै आफ्नो पार्टीले अघि सारेको एजेन्डाहरू लोकप्रिय बन्दै गएको बताएका छन्। हाम्रो एजेन्डाहरूको लोकप्रियता र स्वीकार्यता बढ्दै गएको छ, अध्यक्ष लिङ्गदेनले भने। तर त्यही ढङ्गले अब पार्टीको स्वीकार्यता पनि बढाउनु पर्छ र विचारसँग सहमत भएका मानिसहरूलाई यहीँ ल्याउनु पर्छ। राप्रपाले राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा अघि सार्दै आइरहेको छ। अध्यक्ष लिङ्गदेनले सबैले जित्ने निष्कर्ष निकाल्न सबै शक्तिहरू बीच राष्ट्रिय सहमति गरेर मेलमिलापको बाटोमा लाग्नुपर्ने उनले बताएका छन्। लिङ्गदेनले भदौमा भएको आन्दोलन अन्त्य नभएको भन्दै अझै ठूला ठूला आन्दोलन हुन सक्ने बताएका छन्। उनले पार्टीमा कमल थापा नहुँदा केही रिक्तता महसुस भएको भन्दै आज रिक्तता पूर्ण भएको बताए। सबैभन्दा बढी म खुसी छु, पार्टी कोही एक्लैले चलाउने होइन, सबै मिलेर चलाउने हो, लिङ्गदेनको भनाइरहेको छ। उनले थापासँगै फर्किएकाहरूले कुनै अन्यथा लिन नपर्ने र सबैलाई मिलाएर लैजाने समेत दावी गरेका छन्।